हुन् सिके राउत? सप्तरीको महदेवा गाउँमा जन्मेका राउत अमेरिकामा वैज्ञानिकका रूपमा कार्यरत रहँदा रहँदै सन् 2011को अन्त्यतिर राजीनामा दिई नेपाल फर्किएका हुन्। युवा इन्जिनियर पुरस्कार, महेन्द्र विद्याभूषण, कुलरत्न गोल्ड मेडल, ट्रफी मेनकफ एकाडेमिक एचिभमेन्ट अवार्ड जस्ता सम्मानबाट उनी विभूषित भएका थिए। राउत अमेरिकामा दर्ता गरिएका तथा मधेसी हक हितका लागि अन्तर्राष्ट्रिय स्तरमा कार्यरत गैर आवासीय मधेसी सङ्घका संस्थापक अध्यक्ष पनि हुन्। पुल्चोक क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक गरेर एउटा इन्जिनियरिङ क्याम्पसमा केही समय विभागीय प्रमुखका रूपमा काम गरेका राउत आफूलाई सोध्दै नसोधी सहायक विभागीय प्रमुख बनाएपछि राजीनामा दिएर हिँडे। त्यसपछि मोनबुसो स्कलरसिपमा जापान गए। मधेस स्वतन्त्र पार्न गठबन्धन। सन् 2006को अगस्टमा राउत घर फर्कँदा मधेस आन्दोलन सुरु भएको थियो। मधेस आन्दोलनकै क्रममा उनी सहितको समूहले स्वतन्त्र मधेसको अर्को कुनै विकल्प नभएको सार निकाल्दै मधेस अधिकार एवं स्वतन्त्रता गठबन्धन अर्थात् Alliance for Rights and Independent of Madhesh ARIM को स्थापना गर्यो। सन् 2009मा राउतले अमेरिका सरे इन्टरनेट, आर्पानेट र इमेल सिस्टम विकास गरेको संस्थाको रूपमा प्रख्यात बीबीएनमा वैज्ञानिकका रूपमा कार्य गर्न थाले। अमेरिकामा उनले मधेसीको डायस्पोरा संगठन बनाउने योजना कार्यान्वयन पनि गरे। मेची महाकाली यात्रा र उग्र विचार। अमेरिकाबाट उनी मेची महाकाली यात्रा गर्न नेपाल फर्किए। गैर आवासीय मधेसी सङ्घको ब्यानर टाँगेर उनी सहितको समूहले मेची महाकाली यात्रा गर्यो। अमेरिकाबाट फर्किएपछि मधेसलाई नेपालबाट छुट्याएर अलग्गै देश बनाउन लागे राउत। उनले आत्मकथामा नेपालको सत्तो सराप गरेका छन्। नेपाल हाम्री आमा होइनन्, नेपाल त हाम्रो रगत चुस्ने बोक्सी हुन्, जसले हाम्रो भूमि, अनाज र अधिकार खोसिरहिन् र बदलामा दासता, अन्याय र गरिबी दिइरहिन्। नेपाल होइन, मधेस हाम्री आमा हुन्, जसले हामी जन्मदा खुट्टा टेक्न भूमि दिन्छिन् र मरेपछि अस्थि ढाक्न माटो। मधेस हाम्रो मातृभूमि हो, नेपाल होइन। देश टुक्र्याउने अभियान। पछिल्लो समय राउत नेपालले मधेसलाई न्याय गर्न नसक्ने भन्दै मधेसलाई नेपालबाट पूर्ण रूपमा अलग्याउनु पर्ने अभियानमा थिए। मधेसले नेपालको औपनिवेशिक दासताबाट मुक्ति हुने बाटो विद्रोह र विद्रोहबाटै अलग राज्यको स्थापना राउतको अन्तिम उद्देश्य थियो, जसका लागि अहिंसात्मक आन्दोलन गर्दै जनमत आकर्षित गर्ने, युवा दस्तादेखि सैन्य र प्रहरी संरचना बनाउने, तिनलाई विद्रोहमा लगाउने, नाकाबन्दीको अस्त्र प्रयोग गर्दै अन्तिममा अलग मधेस देश बनाउने राउतको योजना थियो। चर्चाको 7 वर्ष। 2068 चैतमा मधेसी मोर्चाद्वारा काठमाडौँको खुल्ला मञ्चमा आयोजित सभामा मधेसी बुद्धिजीवीको रूपमा सम्बोधन गरे। चर्को भाषण गरेका उनले आफूप्रति मधेसमा युवाको आकर्षण देखे। त्यसपछि उनले मधेसलाई नेपालबाट अलग गर्नुपर्छ भन्ने नारा दिए। किताबहरू निकाले, जसमा निकै उग्र र कतिपय आपत्तिजनक शब्द समेत राखेका छन्। राज्यप्रति असन्तुष्ट युवाको जमात उनीतिर आकर्षित भयो। राउत त्यसबेला राष्ट्रिय चर्चामा आए, जब दोस्रो संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका संयोजक डाक्टर बाबुराम भट्टराईले पत्र नै लेखेर सिंहदरबारमा आयोजित छलफलमा बोलाए। 2071 भदौ 5मा भएको छलफलमा स्वतन्त्र मधेसको वकालत गर्दै राउतले राज्यसँग छुट्टिन पाउने अधिकार संविधानमै सुनिश्चित गर्नुपर्ने मत राखेका थिए। 2071 भदौ 28मा मोरङको रङ्गेलीबाट पक्राउ परेपछि राउत सबैतिर चिनिए। धेरैले उनलाई विखण्डनकारीका रूपमा चिने। यो बीचमा उनी धेरै पटक पक्राउ परे। राज्य विरुद्धको अपराधमा मुद्दा लगाइयो र केही दिनमा छुटिहाल्थे। असोज 21 गते नियमित पेशी बुझ्न 4 वर्षीया छोरीलाई लिएर जिल्ला अदालत रौतहट गएका बेला पक्राउ परेपछि राउत 5 महिना जेल परे। तर बिहिबार सर्वोच्च अदालतले तारेखमा छोड्न आदेश दिएपछि रिहा भए लगत्तै राउतले शुक्रबार पृथकतावादी अभियान छोड्ने घोषणासहित सरकारसँग 11 बुँदे सहमति गरेका छन्।